सरकारलाई लाभक होइन, सरकार पाले हो हामीले घरमा राखेको, त्यो पाले पाले जस्तो हुनुपर्छ। तर हाम्रो पाले चोर भयो। घरबेटी नभएको बेलामा हाम्रो पालेले हाम्रा सामान सबै बेच्छ। हामी फन्डामेन्टल ह्युमन राइटलाई रेस्पेक्ट गर्ने मान्छे हौँ। कसैले पनि नेपाली जनताको अधिकार कुनै पनि रूपमा खोज्न खोज्छ भने त्यो हाम्रो शत्रु हो, त्यो विकास विरोधी हो, त्यो जनता विरोधी हो, त्यो राष्ट्र विरोधी हो। यही असभ्यता देखाउनु हो। न विद्यार्थीले पढ्न सक्छन् यहाँ, न यहाँ उपचार हुन्छ, न रोजगारी छ। तपाईँ हामी यसरी कराएर बस्नु परेको छ। के भयो त? अहिले 46 किसिमको कर तिर्नुपर्छ हामीले। यो करले नेपाली जनता गरिब भएका छन्। होटेलमा खान गयो भ्याट 13%, सडकमा हिँड्यो रोड ट्याक्स, सिनेमा हेर्न गयो इन्टरटेनमेन्ट ट्याक्स, कति ट्याक्स। यसो एउटा कोठा घरमा भाडा लगायो, भाडा लगायो रेन्ट ट्याक्स, जग्गा किनेर पास गर्न गयो लाभ कर, भ्रष्टाचार भयो।